फाइनली तुलसा कलेक्सन चाहिँ छुटेछ। उसको चाहिँ ठुलो पावर थियो, पावर युज गरेरै होला हैन। पहिला अब आर्जु राणादेखि लगायत विभिन्न नेताहरूसँग चाहिँ चिनजान थियो, त्यही भएर चाहिँ ऊ छुटेछ। हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ तपाईँहरूले मलाई नयाँ ठाउँमा देखिराख्नु भएको छ होला हैन। मेरो ब्याकग्राउन्ड हेर्दाखेरि नयाँ, यो कहाँ बिल्डिङतिर गयो, कहाँको यो सहरतिर गयो भन्नुहुन्छ होला। कहीँ पनि गएको छैन, म चाहिँ एउटा यसो घुम्दै घुम्दै हिँडिरहेको छु। कहिले जहिले कति पार्कमा मात्रै भिडियो बनाउनु भनेर चाहिँ हैन, कहिलेकाहीँ त यसो रोडतिर नि बनाऊँ न भन्थेँ। यतातिर बिल्डिङहरू बन्दैछ, अब खासै पब्लिक जस्तो तरिकाले भिडियो खिच्न मिल्दैन, त्यही भएर सिधा टपिकमा जाउँ। फाइनल्ली तुलसा कलेक्सन चाहिँ जेलमा बसेको धेरै महिना, एक महिनै हुन लाग्यो लगभग। फाइनली आज चाहिँ छुट्या छ हैन। उसलाई छुटाउनको लागि चाहिँ यति मान्छेहरू लागि परे हुन्छ नि, उसको 2-3 लाख फलोवर्सहरू थियो, सबै फलोवर्सहरू पनि लागि परे, ठुल्ठुला पावर भएका मान्छेहरू हैन। पहिला त उसको पावर छ भन्थ्यो हैन, आर्जु राणा दाहिने हातमा, देब्रे हातमा नेता हैन, अनि नाटो साटो बोकेर हिँड्ने भनेर चाहिँ उसले आफै भन्यो। उसको चाहिँ ठुलो पावर थियो, पावर युज गरेरै होला हैन। पहिला अब आर्जु राणादेखि लगायत विभिन्न नेताहरूसँग चाहिँ चिनजान थियो, त्यही भएर चाहिँ ऊ छुटेछ हैन। उसलाई छुटाउनको लागि चाहिँ यति मान्छेहरू लागि परेको थिए, 2-3 लाख फ्यानहरू लगायत ठुला ठुला बिजनेसम्यानहरू हैन। उसलाई फेरि सानोतिनो आरोप लागेको थिएन, धेरै आरोपहरू लागेको थियो। फाइनली तुलसा कलेक्सन चाहिँ छुटेछ भनेर चाहिँ एउटा भाइले भिडियो बनाइरहेको थियो कि भ्रममा नपर्नुहोस्, भ्रममा चाहिँ पर्दै नपर्नुहोस्, ऊ छुटेको पनि छैन, उसलाई उसको पावरले पनि काम गर्दैन। विगतमा पावर थियो, त्यो पावर हुँदा उसले गलत युज गर्यो, त्यसकै दशा लागेको हो साथीहरू है। अब उसँग विगतमा पावर थियो, पावर हुँदाखेरि उसले भनेकै थियो कि अब आर्जु राणा चाहिँ मेरो चिनजान छ, त्यही कङ्ग्रेसको सरकार हुँदा चाहिँ मैले कर सर तिर्नु पर्दैन, चाइनाबाट सामान ल्याउँदा यता त्यता भन्थ्यो। अहिले त्यही कुरामा चाहिँ अब गाह्रो भइरहेछ क्या उसलाई, त्यही कुराहरूमा हैन। पावर हुँदा मिसयुज गर्यो, पावरलाई गलत युज गर्यो, अहिले त्यही कुराहरूलाई चाहिँ त्यही कुराहरूबाट मुक्ति पाउन चाहिँ गाह्रो भइरहेछ। अनि धेरै मान्छेले भन्छन् उसलाई त जेलभित्र ब्युटी पार्लर छ अरे, उसको मेकअप सेकअप गरिदिने मान्छे हैन, बर्गर सर्गर खिलाउने, मसाज ससाज गरिदिने, यस्तो वाहियात कुराहरूको पछाडि चाहिँ कहिले पनि नलाग्नु भन्छु म। जेलभित्र भनेको अलिकति मिठो मसिनो खाना पाइएला पैसा तिरेर हैन, बाहिरबाट खाना पाइएला। अरे गरिब दुखीहरूले, पैसा नहुनेहरूले त्यहीँको पातालो दालसँग भात खानु पर्ला, त्यो छुट्टै कुरा हो। तर भित्रै छ हैन, ब्युटी पार्लर छ, मसाज गर्ने मान्छे छ, कपाल काटिदिने मान्छे ल्याउँछ बाहिरबाट हैन, जो पनि जान्छ भेट्न मिल्छ, जो पनि जान्छ केटा पाए केटा हैन, पुरा बिस्तारा सिस्तारा पनि पुरै एटेच टोइलेट बाथरुम छ। हो, यस्तो कुराहरू चाहिँ विश्वास नगर्नुहोस्। नेपालको जेल जोतकै हुन्छ र नेपालमा त्यस्तो अलाउड पनि छैन। यस्तो वाहियात भिडियोहरू बनाएर नेपालको पुलिसको बदनाम गर्नु मात्रै हो। हत्यारा र दोषी ठहर भएका मान्छेहरू, अनुसन्धान भइरहेका मान्छेहरूलाई र जेल चलान भएका मान्छेहरूलाई जोतकै ठाउँमा राख्ने हो क्या, हुन्छ नि। त्यस्तो एटेच टोइलेट बाथरुम यहाँ त्यहाँ त्यो चाहिँ सम्झिने पानी छम्किने। अनि उसको केस भनेको सितिमिति केस होइन क्या, उसको केस भनेको चाहिँ सितिमिति केस होइन, उसलाई छोड भन्दा छोड्ने, राख भन्दा राख्ने त्यो होइन। धेरै मुद्दाहरू लागेको छ होइन उसलाई, हनी ट्र्यापदेखि लिएर ब्ल्याकमेलिङदेखि लिएर कर छलीदेखि लिएर मनी लन्ड्रिङ होइन, धेरै कुराहरू। धेरै मान्छेहरूले भन्छन् कि चिमरियाको गल्ती छ यहाँ त्यहाँ। चिमरिया त एउटा बाहना हो क्या, चिमरिया त एउटा बाहना हो। यति कुरा सम्झिनुहोस् कि तपाईँले त्यो चिमरियाको केसबाट तुलसा कलेक्सनले त्योबाट मुक्ति पायो भने पनि अर्को केसबाट जाकिन्छ जाकिन्छ क्या होइन। अब मनी लन्ड्रिङ छ, कर छली छ, ब्ल्याकमेलिङ छ, अनि आय स्रोत देखाउन सकेका छैन। करोडौँको सम्पत्ति कहाँबाट आयो भन्दा आय स्रोत देखाउन सकेको छैन। टिकटक र व्यापार बिजनेसलाई देखाएको छ, टिकटकबाट 1 लाख पनि कमाइ भएको छैन, व्यापार बिजनेस उल्टै घाटामा छ भने चाहिँ सम्झिनु उसलाई उम्किने ठाउँ नै छैन। त्यत्तिकै सरकारले खोजी खोजी होइन, नेपाल प्रहरीले खोजी खोजी के अरे इन्टरपोलबाट समाएर ल्याउँदैन होइन। त्यही भएर चाहिँ सम्झिनुहोस्, इन्टरपोलबाट समायो भने चाहिँ सम्झिनुहोस् यसले ठुलै गलत काम गरेको छ भन्ने चाहिँ सम्झिनुहोस् है। त्यो नि। अनि धेरै जस्तो मान्छेले भिडियो बनाएको देखेँ होइन, जीबी राई यहाँ त्यहाँलाई समाउन सकेन, तुलसालाई चाहिँ समाउने। त्यो भनेको मान्छेको एउटा लिमिट हुन्छ, त्यो लिमिट मान्छेले सबैलाई एउटा मिति दिन्छ, यो मितिसम्म आउनु पर्यो होइन, हाजिरी हुनु पर्यो भन्दाखेरि आएन, भाग्या भागे गऱ्यो भने पो इन्टरपोलबाट समाउने हो त। नेपालमै छ भने त इन्टरपोलबाट समाउनै पर्दैन नि, नेपालमा त जाँदा भयो बुझ्दा भयो। त्यो बाहिरी देशमा भागेको भागे गरेपछि त वल्लो देशबाट पल्लो देश पल्लो देश त्यसरी भागेपछि इन्टरपोल आएर समाउनु पर्छ। किनभने अब आरोपहरू लागेको त के हो लागेको त्यो त हुनु पऱ्यो नि त होइन। त्यही भएर उसको केस कस्तो छ भने यो 4-5 वर्षमा पनि सकिँदैन। एउटा जिल्ला अदालतले उसलाई सफाइ दियो भने फेरि उच्च अदालतमा जान्छ, यस्तो यस्तो हुन्छ। त्यही भएर उसलाई 5-7 वर्ष 10-15 वर्ष धेरै गाह्रो छ। अनि तपाईँहरूको कुरा के बुझ्नु भन्दाखेरि मसँग फ्यान फलोइङ धेरै छ, मैले जे गर्दा नि हुन्छ, जे बोल्दा नि हुन्छ, मलाई फ्यान फलोइङले बचाइहाल्छन्, मेरा साथीभाइ फ्यानहरूले बचाइहाल्छन् भनेर चाहिँ तपाईँहरू मक्ख नपर्नुहोस्। यहाँ देखि नै हाल्नुभयो, फ्यान फलोइङ भनेको 2-4 दिन कराउने हो, जब बुझ्छन्, जब के हो कुरा किन समाएको भनेर बुझ्दै जान्छन्, त्यसपछि कसैले आवाज पनि उठाउन छोडिदिन्छ र आवाज उठाउनु उपयुक्त पनि ठान्दैनन् मान्छेले। त्यही नै हो। त्यही भएर आफूसँग धेरै फ्यान फलोइङ छ भने जे पाए त्यही बोल्ने होइन, जे पाए त्यही गर्ने होइन, र मैले जे पनि बोल्दा हुन्छ मलाई फ्यानले बचाइहाल्छ भन्ने नसम्झिनुहोस्। आफूसँग धेरै फ्यान छ भने ब्रान्डहरू खोज्नुहोस्, कुन ब्रान्डले तपाईँलाई विज्ञापन दिन्छ, कसले तपाईँलाई पैसा खर्च गर्न सक्छ होइन, कुन चाहिँ कुन चाहिँ नेपालमा बनेका प्रोडक्टहरूले तपाईँलाई विज्ञापन दिएर तपाईँलाई इन्फ्लुएन्सरहरू खोज्ने हो क्या, त्यसरी पैसा कमाउने हो। तर तपाईँसँग फ्यान फलोइङ धेरै छ होइन, 2-4 पैसा लिने, अरूको बारेमा जे पाए त्यही बोल्ने, यस्तो काम गर्नु भने तपाईँ फस्नुहुन्छ। त्यही नै हो, उसलाई भएको पनि त्यही हो। अब हेर्दै जाउँ र वाहियात कुराहरूको पछि नलाग्नुहोस्, ऊ अझै जेलमै छ र त्यही नै हो। अब कहिले छुट्छ के छुट्छ त्यो कसैलाई पनि थाहा छैन उसको, किनभने उसको केसै कसैलाई थाहा नहुने टाइपको केस हो। त्यही हो। अब पहिला नेपाल छिर्न दिन्न भन्ने मान्छे अहिले बाहिरबाट खोजेर नेपालको जेलभित्र खाँदिएको छ प्रहरीले होइन। हेर्दै जाउँ, अनुसन्धान भइरहेको छ र हावा फेक भिडियोहरूको पछाडि नलाग्नुहोस्, अनुसन्धान जारी छ। त्यही नै हो, त्यही भन्न चाहन्छु। र साथीहरू अब चाहिँ म रुममा आइसकेँ। मेरो रुम चाहिँ यहाँनिर यो घरको पछाडि हो, यही घरको उतापट्टिको बिल्डिङ हो। त्यही हो, भिडियो हेर्दै गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र एवाइजेडमा अफर चलिरहेछ, त्यहाँ गएर कपडा किन्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। Bye bye.